अनि पछि के भन्छ, अनि त्यसपछि के भन्छ तिनीहरू आएर ओ दाजु तिमी त पुरा जाँदो रहेछ नि हो, पहिला भन्नु नि हामी चलाउँथेन अरे क्या। अनि कसै पहिला कसले भयो के भन्छु त, अब मेरो आफ्नै यो वेपन छ मेरो त, मेरो त म कहाँ देखाउँछु त भने हो। त्यसपछि त्यो उनीहरू त हात साथ मिलाएर हो अब गुरु मान्छु भने मैले भने गुरु सुरु नमान है बरु यस्तो गर के।
त्यहाँको पुरा त्यो गुन्डा केटाहरू रहेछ दाजु त्यो।
त्यो त त्यहाँको त अनि चल्तीको केटाहरू थियो नि त हो। त्यसपछि त म त रेली बस्तीतिर आयो भने त नि लाइन लाग्ने क्या भएको छ ल, आयो आयो भन्ने थियो। त्यहाँ त म पुरा आइहाल्यो नि त्यसपछि त।
अनि डल्लै डल्लै कुटेन केटाहरूले, त्यो दार्जिलिङको केटा खतरा हुन्छ भन्छ नि हो दाजु।
केटाहरू होइन, केटाहरू त पहिला त थियो कि पछि त फेरि के हुन्छ लुतो के हुन्छ त हो, उता बलियो आयो भने त होइन।
अँ अँ
अन्त फेरि के भयो भने नि मैले त अब त्यस्तै भएको थिएँ, उताबाट ट्याक्क गुमान सिंह चामलिङ आउँदै गरेको हो दाजु।
अँ
अब गुमान सिंह दाजुको कविता त होला नि होइन, गुमान सिंह दाईको चाहिँ चामलिङ दाईको कविता त अब फेमस हुन्छ त हो।
अँ अँ
केटा पुरा पुरा केटाहरू रिसाएर आएको कि चामलिङ दाइले त चट्ट उभिएर एउटा कविता भन्थ्यो क्या, केटा त ठ्याक्क उभियो, ओ दाजु के भनेको यो भन्छ कि केटाहरू, ओइ मोरो तेरो कविता सुनाउँछ चामलिङ दाइले होस् गर भन्दै नि त मैले हो।
अँ। अनि त्यस पछाडि अनि इन्द्रबहादुरसँग चाहिँ भेट भएन हौ दाजु उता?
अनि तर ओ राई दाजुको कुरो गरेको त राई दाजु त फेमस त हो त अन्त म दार्जिलिङको त कस्तो हो नि यार, हामी त अब ग्रान्ड फादर जस्तो भइसक्यो हो उता होइन।
अँ,
अन्त दार्जिलिङ एकदम चिसो भएर आयो नि त, अलिक कम्प्युटर।
हामी त ढोकिहाल्छु त हातमा होइन, चट्ट गरेर ढोक्छु है।
ढोग्नुपर्छ नि हो दाजु,
राई दाजु त कस्तो है, हाम्रो मम्मीको पनि दाजु हो नि त हो।
राम्रो हो। दार्जिलिङको नेपालीहरू लेख्ने मध्येमा त इन्द्रबहादुर त ठुलो नि, डल्लै राम्रो नि हो।
डल्लै छ नि त, डल्लै नै हो। कस्तो
अन्त तल तलको त्यो गोसखानको कुरा पनि गरेर ल्याउनु।
गोस कानमा त यत्रो ठुलो साँडे गोरु लगाएको रहेछ हो, साँडे गोरु है।
हो, अँ,
अब हाम्रोतिर त साँडे गोरु त ताता गिदिन्छ त हो, त्यहाँ त लगेर त गोस खानु त साँडे गोरु त 12 बजाउँदो रहेछ नि त, चट्ट त्यो मेसिनमा हालिदिएपछि त हो साँडे गोरुको त
हो, हो,
उता
फिल्ला उता टाउको उता हो,
अँ,
मासु मासु यतापट्टि निस्किन्छ,
मासु यता हड्डी उता होइन, लाइन लागेर
अँ।
अनि कतै कराईबाट पाकेर त निस्किँदैन हौ दाजु।
मान्छेहरू ए त्यसलाई त कस्तो गर्दो रहेछ पछि लाग्यो त झक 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 है। अब आफू त हामी त यस्तो नखाने हो। अन्त के भयो भने पैसा त धेरै थिएन त हो, अनि अब भोक लागिरहेको थियो, अनि पैसा त धेरै थिएन, एउटा होटलमा पसेर चाहिँ ओ दाजु यहाँ खानु पाउँछ भात खाने, कति पैसा भने मासु भात 12 आना भरपेट भन्थ्यो हो।
अँ
12 आनाको मासु भात भरपेट भन्दा सब केटाहरू गयो होइन। अब मैले चाहिँ यस्तो सोचेँ क्या, औ भाइ दाजु यो मासु चाहिँ के को भन्नु त, गोरुको भने क्या, गोरुको अरे के, गोरुको मासु भात 12 आना प्लेट अरे हो।
अनि खाइदिनु भयो दाजुले।
खाइन नि हौ, म त कहाँ खान्छु, म त पुरा नखाने हो त हो, मासु गोरुको त खाँदैन त हो, हामी नेपालीहरू त यस्तो गोरु खान्छ।
अनि खसी कुखुराको बनाएको रहेनछ उता दार्जिलिङहरूले।
खसी कुखुरा त, खसी कुखुरा सुँगुरको माल हुन्छ नि त फेरि हो। सुँगुरको चाहिँ
तिन पानेसँग खाएको दाजु।
तोङमा क्या, तोङमा पुरा है छ्याङ छ्याङ पुरा छानेर होइन तातो भएर बाहिर निक्लेछ हो। स्वेटर त चाहिँदै त हो दार्जिलिङमा छ्याङ खाएपछि छ नि,
ओ भित्री कोट लाएपछि बाहिर त चाहिँदैन नि हौ।
दार्जिलिङमा स्वेटर चाहिन्छ, कस्तो जाडो हुन्छ त्यहाँ।
कहाँ हुन्छ भित्र चट्ट त त्यो तपाईँले त्यो छ्याङ खाएपछि हो खलखल पसिना आउँछ, त्यो स्वेटरको त कामै छैन नि, ज्याकेट के छ तङमा है।
हो, छ्याङ खाएको होइन हौ, तोङमा खाएको हाम्रो।
छ्याङले पनि त्यस्तै गर्छ क्या दादा, छ्याङको तपाईँले कुरै बुझेको छैन, उतातिरको छ्याङ त है कहाँ यताको जस्तो हुँदैन त, प्योर हुन्छ नि त हो, प्योर कोदोको बनाउँछ हो।
हो,
भातको चामलको झन् कस्तो हुन्छ भातै, आमामा कस्तो पो हुन्छ त्यो त।
अँ,
हौ भाते कि भाती हौ, त्यो जाँड बनाउनलाई त भातीको पो प्रयोग गर्छ जस्तो लाग्छ हौ चामल।
त भाते भाती जस्तै हो क्या, चट्ट दिन गम गम कस्तो राइट, त्यो छेत्री बाहुनले दही चिउरा खाए जस्तो हो क्या है।
हौ दाजु, ल हौ नास्ता खाने बेला भएछ हौ। अब हामी गफ बन्द गरेर यतातिर अब भात खानुपर्छ हौ।
दाहिनेपट्टि लगेर चाहिँ साइडमा हाल्नु त नि, त्यहाँ नास्ता खाने।